छोड्यो भने तपाईँको उता पुग्छ नि त।
ओहो, यसले त धेरै आइदियो है। औँलाले नै रोकिरहनु भएको छ?
कि यति यति हजुर पोल्दैन।
औँलाले रोक्दाखेरि पोल्दैन?
पाइपको कारणले तपाईँको 5%, डेट एक्सपायरको कारण 5%, हाम्रै लापरवाहीको कारण 5% हुन्छ भने 90-95 मेन रेगुलेटर कारणले, किनभने तपाईँको चुलो र सिलिन्डरको मेन मुटु भनेको यो हो।
भनेपछि रेगुलेटरको पनि आफ्नै आयु हुन्छ।
हजुर, अघि
कति समय पछाडि चेन्ज गर्ने रेगुलेटर चाहिँ के के हो?
यसको चाहिँ तपाईँको यहीँ लेखेको हुन्छ हजुरको 23को सामान छ होइन, यसको ग्यारेन्टी हुँदैन हजुरको, यसको ग्यारेन्टी हुँदैन, 1 वर्षको वारेन्टी हुन्छ।
ए हजुर हजुर।
1 वर्षपछि चाहिँ तपाईँको प्रेसर बढ्दै जाने भएकोले तपाईँको 3-3 महिनाको ग्यापमा प्रेसर चेक गरेर मात्र युज गर्ने भन्छौँ क्या अहिले।
प्रेसर सेसर
यसको प्रेसर यहीँ लेखेर आइदिएको हुन्छ 300 mm, वर्किङ क्यापेसिटी चाहिँ तपाईँको 0.5। चुलोमा यति यति भन्दा बल्दैन नि त, चुलोमा यति यति बल्नको लागि यसले दिने प्रेसर ठिक छ छैन चेक गरिदिन्छु।
हो हो।
प्रेसर हजुरको यति यति दिनुपर्छ, योभन्दा हाई दियो भने हाई नै दिइरहेछ है हजुरको।
ओहो ओहो, यसले हाइदियो त यसले।
हेर्नु
अँ
हेर्नु प्रेसर हामीले यतातिर आगो लाग्यो भने पनि, हामीले यतातिर लाग्यो भने यसो च्याप्प थिचेपछि हजुरको बन्द हुन्छ।
हजुर। अँ
केही गरी हाम्रो यता सिलिन्डरतिर आगो लाग्यो भने पनि कि यता बन्द गरेर यता थिचिदिएपछि हाम्रो बन्द हुन्छ।
ए हजुर। अँ ए ओके।